नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको बसाइमा माघ महिनाको राशिफल लिएर उपस्थित भएको छु। माघ महिना मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण व्यक्तिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू अपनाउँदाखेरि हाम्रो जीवनलाई सरल अनि सहज बनाउन सकिन्छ। भिडियोलाई सुरुवात गर्नुभन्दा पूर्व यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनुभएको छ र पहिलो पटक हाम्रो च्यानललाई हेर्नुभएको छ भने अवश्य पनि हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र अल नोटिफिकेसनलाई अन गर्नुहोस्। अब लागौँ भिडियोतर्फ। 2079 साल माघको महिना के कस्तो राशि फल छ त हाम्रो, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशिबाट सुरुवात गर्नुभन्दा पनि पूर्व कुन कुन राशिहरूले राशि परिवर्तन गरिरहेका छन्, यो महिना के कस्तो छ त आउनुहोस्। सूर्य अर्थात् चाहिँ सूर्य ग्रह दशम राशि भनौँ अर्थात् हाम्रो मकर राशिमा प्रवेश गरिरहेको, मकर रेखामा प्रवेश गर्ने भएको हुनाले पनि मकर संक्रान्ति भन्ने गरिन्छ। मकर राशिमा परिवर्तन गरिरहेको अवस्था। त्यसैगरी मंगल वृष राशिमा विचरण गरिरहेको अवस्था। त्यसैगरी बुध ग्रह धनु राशिमा विचरण गरिरहेको अवस्था 24 गतेसम्म र 24 गते पछाडि फेरि मकर राशिमा नै गएर बुधादित्य योग बनाउने देखिन्छ भने यसै गरी बृहस्पति 12औं राशि अर्थात् मीन राशिमा विचरण गरिरहेको अवस्था, शुक्र मकर राशिमा र चाहिँ शुक्र पनि 7 गतेसम्म मकर राशिमा, त्यस पछाडि भने कुम्भ राशिमा जाने देखिन्छ। र यसै गरी शनि भने आफ्नै राशिमा स्वगृही भएर बसिरहेको अवस्था अर्थात् मकर राशिमा नै भइरहेको अवस्था। यस्तो अवस्थामा शनि पनि मकर राशि, सूर्य पनि मकर राशिमा बसिरहेको अवस्था चाहिँ देखिन्छ भने अब यसै गरी विशेष प्रकारले हेर्नुपर्दाखेरि राहु भने मेष राशिमा विचरण गरिरहेको अवस्था, केतु कन्या तुला राशिमा चाहिँ विचरण गरिरहेको अवस्था छ। सुरुवात गरौँ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। यदि तपाईँको नामको अक्षर थाहा छैन भने यहाँ मैले नामको अक्षरहरू पनि दिएको छु भने तपाईँले के कस्ता लाभ, के कस्ता हानि र के कस्ता सावधानीहरू अपनाउनुहुन्छ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको यो माघको महिना हेर्नु पर्दाखेरि मध्यम खालको देखिन्छ, त्यति उत्तम खालको देखिँदैन। त्यसो भएको हुनाले तपाईँले गर्ने कामहरूमा तपाईँ एकदमै सावधानी हुनुपर्ने अवस्था देखिन्छ। तर सूर्य ग्रहका हिसाबले हेर्नु पर्दाखेरि भने महिना एकदमै उत्तम खालको पनि देखिन्छ। कार्यमा सिद्धि भन्ने फल तपाईँले प्राप्त गरिरहेको अवस्था छ र चाहिँ केही कार्यमा सिद्धि हुने खालको अवस्था, धनमा केही नाश हुने अवस्था पनि यो महिना रहन गएको छ। विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका लागि यो महिनामा कार्यमा सफलता मिल्नेछ। गरेका आँटेका कामहरूबाट प्रशंसा प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। गणितीय क्षेत्रमा लाग्नुभएका, हिसाब किताबको क्षेत्रमा, व्यापार व्यवसायमा लाग्नुभएका अथवा चाहिँ गणित क्षेत्रको टिचर हुनुहुन्छ अथवा केसियर हुनुहुन्छ अथवा चाहिँ क्यास पैसाहरू चलाउने भन्ने इत्यादि गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि अथवा इलेक्ट्रिकल सामानहरूको व्यापार व्यवसाय गर्ने, त्यस सम्बन्धी काम गर्ने, नेटको काम गर्ने, कम्प्युटरको काम गर्ने यस्ता व्यक्तिहरूका लागि मेष राशि भएका व्यक्तिहरूका लागि कार्यमा सफलता मिल्ने खालको देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्नेछन्। पहिलेदेखि रोकिएका कामहरू तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ भने जो व्यक्तिहरू ढुङ्गा माटो गिटी बालुवाको चाहिँ व्यापार व्यवसाय गरिरहनु भएको छ, कारोबार गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने केही धननाश भन्ने फल प्राप्त भइरहेको अवस्था छ। आफूभन्दा सानो र तल्लो वर्गको व्यक्तिहरूसँग सहकार्य गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। र विशेष गरेर केही आर्थिक लाभ अथवा चाहिँ आर्थिक कारोबार गर्दाखेरि तपाईँले निकै सावधानीहरू अपनाउनु पर्ने खालको देखिन्छ। केही चाहिँ चोटपटकहरू पनि नलाग्ला भन्न सकिँदैन। मेष राशि भएका व्यक्तिहरूका लागि शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। र मेष राशि भएका व्यक्तिहरूका लागि भने 24 गते पछाडिको दिनहरूमा भने सुखम भन्ने फल चाहिँ तपाईले प्राप्त गर्नुहुने देखिन्छ। तपाईको मुद्दा मामिलाको क्षेत्रमा भने तपाईले जित हासिल गर्ने खालको देखिन्छ। प्रतिस्पर्धीहरू निकै धेरै हुनेछन् र चाहिँ भए तापनि तपाईहरूले सफलता भने मेष राशि भएका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक पीडाहरू बढेर जाने खालको असुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको देखिन्छ। धनवृद्धि असुखम भन्ने भनेको छ, धनको वृद्धि भएर त जान्छ तर झन् शारीरिक पीडाहरू भने तपाईमा यथावत नै रहने खालको स्थिति पनि देखिन्छ। र चाहिँ केही आफ्ना नजिकका व्यक्तिहरूसँग वैमनस्यता बढेर जान सक्ने सम्भावना पनि मेष राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। र चाहिँ आफूले पारिवारिक क्षेत्रमा पारिवारिक कलहहरू पनि नबढ्ला भन्न सकिँदैन। आफ्नो मुख अथवा भनौँ न वाणीको कारणले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरूमा पनि केही ढिलासुस्ती हुने हो कि, आफ्ना नजिकका व्यक्तिहरूले धोका दिने हुन् कि, अथवा नजिकका प्रेम प्रेमिकासँग चाहिँ कलह बन्ने हो कि, अथवा घर परिवारमा केही चाहिँ नराम्रो खालको कलह हुन्छ कि भन्ने खालको चाहिँ नि मनमा संशय पनि रहिरहने खालको अवस्था पनि देखिन्छ। त्यसो भएको हुनाले केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। आफ्ना नजिकका व्यक्तिहरूसँग मिठो बोल्ने र केही सावधानी अपनाउने गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। तर भने महिनाको सुरुवातमा भने केही राम्रो केही नराम्रो केही राम्रो केही नराम्रो खालको स्थिति देखिएको छ भने 24 गते पछाडिको दिन भने बुधादित्य योग बनिरहेको अवस्था छ र बुधादित्य योगले तपाईलाई कार्यमा सिद्धि सफलता दिलाउने खालको देखिन्छ। त्यसो भएको हुनाले पनि तपाईले गरेका आँटेका काममा सफलता पाउनका लागि 24 गते पछाडिका दिनहरूमा कामको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। दशम स्थानमा बसेको सूर्यले तपाईलाई कर्मयोगी बनाउनेछ। गरेका काम आँटेका कामहरूमा तपाईलाई चाहिँ कर्मनिष्ठ बनाएर तपाईले गरेका कामहरूबाट समाजमा तपाईको प्रशंसा बन्ने खालको स्थिति पनि यो समयमा देखिन्छ। र चाहिँ मेष राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा शुभ दिशा मानिएको छ भने 1 र 7 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने तपाई मंगलबारको दिन अथवा आइतबारको दिन तपाईले कार्यमा सुरुवात गर्दाखेरि पनि र चाहिँ तपाईले कुनै पनि काम कारबाहीहरू गर्दाखेरि यी दिनहरूमा गर्नुभयो भने अवश्य पनि तपाईका लागि लाभ हुने खालको समय रहन गएको छ मेष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र रहन गएको छ। राशि स्वामी शुक्र भएका कारणले पनि र चाहिँ तपाईले कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ त, राम्रो या नराम्रो अथवा चाहिँ सावधानी अपनाउनु पर्ने खालको के छ आउनुहोस्। यो समय तपाईका लागि त्यति उचित खालको समय देखिँदैन। तपाईले केही कामहरू गर्नुभएको छ अथवा गर्ने सोच बनाउनु भएको छ भने यो महिनामा सफल हुने खालको देखिँदैन। काममा ढिला सुस्ती हुनेछ र जुनसुकै काम गर्नुभन्दा पहिले पनि आफ्ना कुल देवताहरूलाई स्मरण गर्नुभयो भने अथवा चाहिँ महालक्ष्मीलाई स्मरण गर्नुभयो भने अति उत्तम हुनेछ। कान्ति क्षय भन्ने फल प्राप्त भइरहेको छ। मुखमण्डल केही निराशजनक देखिनेछ। तपाईले गरेका आँटेका कामहरू निराशजनक अथवा भनौँ न चाहिँ आफूले समय दिनै नभ्याउने अवस्था अथवा आफूले समय दियो भने पनि कसैले चाहिँ केही नराम्रो भनिदिने अथवा चाहिँ नराम्रो गरिदिने हो कि भन्ने खालको चाहिँ समय, त्यस्तो खालको चाहिँ समय देखिन्छ। र मनमा केही चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूको अन्डरमा बसेर काम गर्नु पर्दाखेरि ओहो केही बिग्रिने हो कि केही भत्किने हो कि भन्ने खालको चाहिँ नि भय पीडाहरू तपाईलाई चाहिँ रहिरहने खालको देखिन्छ। तर पनि महिनाको मध्यतिर भने धनवृद्धि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले जसले चाहिँ अध्यात्मको क्षेत्रमा काम गरिरहेको छ, जासुसीको क्षेत्रमा काम गरिरहेको छ र चाहिँ टिचिङको लाइनमा काम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने तनु पीडा धनवृद्धि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। जसका कारणले गर्दाखेरि तनु अर्थात् चाहिँ नि शरीरमा चाहिँ पीडा भए तापनि अथवा शरीरमा केही शारीरिक चाहिँ व्यथाहरू आए तापनि धनमा भने वृद्धि भएर जाने खालको स्थिति देखिन्छ। र चाहिँ तपाईको धनवृद्धि भाग्य पनि वृद्धि भएर जाने खालको देखिन्छ। नवौं भावमा बसेको बुधले तपाईलाई धार्मिक प्रवृत्तिको बनाउनेछ, धर्ममा मन जानेछ, दिन दुखी गरिबहरूलाई सुख र चाहिँ भनौँ न एक प्रकारको चाहिँ दान गर्ने समय रहन गएको छ। र चाहिँ दान गर्नाले पनि तपाईको समाजमा कीर्ति बढेर जाने खालको छ। दानको पुण्यले गर्दा तपाईले धन प्राप्ति गर्न सक्नुहुनेछ। र चाहिँ जो शिक्षक वर्ग हुनुहुन्छ, जसले परम्परागत रूपमा चाहिँ भनौँ न खेती किसानी गर्नुभएको छ अथवा चाहिँ माटो सम्बन्धी काम गर्नुभएको छ, वनस्पति सम्बन्धी काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि धनवृद्धि भन्ने फल तपाईले चाहिँ प्राप्त गर्नुभएको अवस्था देखिन्छ। जो कलाकारिताको क्षेत्रमा लागेको छ, डेन्टिङ पेन्टिङको क्षेत्रमा लागेको छ जो चाहिँ श्रृङ्गारको क्षेत्रमा, गायनको क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, जसले ब्युटी पार्लर, स्टेसनरी जस्ता चाहिँ व्यापार व्यवसायहरू सुरु गरेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने वस्त्रादि लाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। उपहार प्राप्त हुन्छ भनेर भन्छ। नजिकका व्यक्तिहरूले तपाईलाई उपहार दिने खालको समय रहन गएको छ। त्यसका कारण तपाईलाई चाहिँ केही दुःख र केही खुसी ल्याउने खालको देखिन्छ। तर महिनाको अन्त्यतिर भने धननाश भन्ने फल चाहिँ प्राप्त भइरहेको छ। पारिवारिक व्यक्तिहरूका लागि अथवा चाहिँ नजिकका आफ्ना आफन्तहरूका लागि चाहिँ तपाईले धन नाश अथवा भनौँ धन खर्च गर्नुपर्ने अवस्था अथवा समय खर्च गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले चाहिँ आकस्मिक धन खर्च गर्नुपर्ने खालको चाहिँ समय रहन गएको छ। त्यति उत्तम खालको समय चाहिँ देखिँदैन वृष राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूले धनको कुरामा र चाहिँ कुनै पनि कामहरू सुरुवात गर्दाखेरि तपाई एकदमै संयमित हुनुपर्ने अवस्था चाहिँ यो वृष राशिले यो महिनाभरि देखाउँछ। त्यसो भएको हुनाले मध्य भागतिर, महिनाको मध्य भागतिर तपाईले राम्रो फल प्राप्त गरिरहनु भएको छ भने अन्त्यतिर भने त्यति राम्रो खालको समय नरहेको हुनाले वृष राशि भएका व्यक्तिहरूले ओम ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सोचेका आँटेका कामहरूमा सफलता मिल्नेछ। तपाईका लागि सेतो कलर र धेरै कलर मिसिएको छिर्के मिर्के कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ भने पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। शुक्रबारको दिन शुभ बार रहन गएको छ र सेतो र चाहिँ अन्य चाहिँ छिर्के मिर्के कलरहरू तपाईका लागि शुभ कलर छ। ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सोचे जस्तो रोचे जस्तो खालको काम अगाडि बढ्नेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर आएको छ त यो माघको महिना। माघको महिनामा के कस्ता लाभहरू छन् त आउनुहोस्, कस्तो छ त तपाईको समय। त्यति राम्रो खालको समय देखिँदैन, धेरै उतार चढावहरू बेहोर्नु पर्ने अवस्था चाहिँ यो माघको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। रोगार्तो भयम भन्ने खालको चाहिँ समय रहन गएको छ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ तपाईलाई देखिन्छ। तपाईले खाएका वस्तुहरूले अथवा चाहिँ भनौँ न तपाईको स्वास्थ्य बिग्रिन जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। तपाईको स्वास्थ्य बिग्रिनाले घर परिवारमा पनि केही नकारात्मक प्रभाव पर्न सक्ने समय रहन गएको छ। रोग शोक भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। महिनाको अन्त्यतिर अथवा महिनामा यो महिनाभरिमा आफ्ना कुटुम्बहरूमा केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था चाहिँ देखिन्छ। तर महिनाको मध्य भागतिर भने तपाईको धनवृद्धि भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। धनमा केही वृद्धि भएर जानेछ। व्यापार व्यवसाय गरेका व्यक्तिहरूका लागि व्यापारमा वृद्धि भएर जाने खालको देखिन्छ। रोकिएका धन पैसाहरू तपाईको आउन सुरु गर्ने खालको समय रहन गएको छ। अतिदैन्यम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। केही दुःख खालका कष्टहरू अथवा आकस्मिक रूपमा तपाईले कष्टहरू बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने केही अध्यात्मको सहायता लिनुपर्ने अथवा चाहिँ भगवान बुम बुधाय नमः अथवा चाहिँ भगवान भोलेनाथको चाहिँ कृपा होस् भन्नका लागि पनि ओम नमः शिवाय अथवा चाहिँ ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तिहरूले यो महिनाको अर्थात् माघ महिनाको मध्य भागतिर चाहिँ तपाईले केही चाहिँ धन लाभका मार्गहरू पनि तपाईले प्रशस्त भेटाउनुहुनेछ। जागिर व्यवसाय अथवा चाहिँ जागिरको सिलसिलामा हुनुहुन्छ भने राम्रो खालको जागिर तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने वस्त्रादि लाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। केही उत्कृष्ट काम गरे बापत तपाईले पुरस्कार पनि प्राप्त गर्ने समय रहन गएको छ। तथापि तपाईले गरेका आँटेका कामहरूमा केही बाधा व्यवधानहरू चाहिँ स्वतः रूपमा नजिकका व्यक्तिहरूले नै बाधा व्यवधानहरू दिन सक्नेछन्। त्यसो भएको हुनाले तपाई एकदमै चनाखो भएर लाग्नुपर्ने खालको देखिन्छ। तपाईले आफूभन्दा ठूला व्यक्तिहरूको अभिभावकको सरसल्लाह लिएर मात्रै तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। मैले खानपानको विषयमा बताइसकेको छु। खानपानमा चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। सन्तानका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। सन्तानबाट केही क्षुद्र वचनहरूका कारणले गर्दा आफूलाई केही पीडाको महसुस हुने खालको समय रहन गएको छ र त्यसो भएको हुनाले शारीरिक केही अथवा मानसिक रूपमा चाहिँ केही दुर्बलता पनि नआउला भन्न सकिँदैन। मनमा धेरै कुराहरू, नकारात्मक कुराहरू चाहिँ धेरै खेल्ने खालको समय रहन गएको छ। वस्त्रादि लाभहरू प्राप्त भए पनि समाजमा तपाईका कुरा काट्ने व्यक्तिहरू सक्रिय हुने समय रहन गएको छ र तपाईले गरेका आँटेका कामहरूमा सफलता भने अलि कम कमै हुने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अति नै उत्तम हुने खालको समय रहन गएको छ। मिथुन राशि भएका व्यक्तिहरू जो वैदेशिक रोजगारमा लाग्नु भएको छ त्यस्ता व्यक्तिहरूका लागि पनि केही ढिला सुस्तीहरू हुने, काम नबन्ने खालको समस्या आउन सक्नेछ। पैतृक सम्पत्तिमा भएको विवादहरू छ भने सुल्झाउनलाई निकै गाह्रो हुने खालको देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूसँग झैझगडाहरू नहोला भन्न पनि सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूले वाणीमा एकदमै संयमता ल्याउनु पर्ने अवस्था चाहिँ यो समयले दिइरहेको अवस्था छ। मिथुन राशि भएर जसले चाहिँ नेटको काम गरिरहेको छ, बिजुली सम्बन्धी काम गरिरहेको छ र जसले चाहिँ कम्प्युटर सम्बन्धी काम गरिरहेको छ, गणित विषयको टिचर छ अथवा चाहिँ पैसा कारोबारहरू चाहिँ गरिरहेको छ, एकाउन्टेन्टको काम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने केही भएको स्थिति चाहिँ आफूले नगरेको कामको पनि आफूलाई आरोप प्रत्यारोपहरू आउन सक्नेछन्। यस विषयमा भने तपाई चनाखो हुनुपर्ने मिथुन राशि भएका व्यक्तिहरूले देखिन्छ। भने तपाई जो चाहिँ डेन्टिङ पेन्टिङको काम गर्नुभएको छ, कलाकारितामा लाग्नु भएको छ र पत्रकारितामा लाग्नु भएको छ, चित्रकार हुनुहुन्छ, यस्ता व्यक्तिहरूका लागि पनि शारीरिक पीडा चाहिँ बढेर जान सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले तपाईले खानपान र रहनसहनमा निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ र चिसोबाट निकै बच्नुपर्ने, जलजन्य चिजहरूबाट तपाई टाढा रहनुभयो भने अति नै तपाईको स्वास्थ्यका लागि उत्तम रहनेछ। मिथुन राशि भएका व्यक्तिहरूका लागि हरियो कलर शुभ कलर मानिएको छ भने उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। ओम बुम बुधाय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुभयो भने तपाईका लागि अति नै उत्तम हुनेछ भने तपाईका लागि 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ माघको महिना। माघको महिना मध्यम खालको देखिन्छ। कहीँ राम्रो कहीँ नराम्रो खालको उतार चढावको चाहिँ समय कर्कट राशि भएका व्यक्तिहरूका लागि देखिन्छ र चाहिँ महिनाको सुरुवात भने त्यति राम्रो खालको देखिँदैन। गमन हानि भन्ने खालको चाहिँ समय रहन गएको छ। आफूले खाइरहेको, आइरहेको, लाइरहेको, पिइरहेको इत्यादि चाहिँ स्थानलाई परिवर्तन हुनुपर्ने अथवा चाहिँ परिवर्तन गर्नुपर्नेछ, ठाउँहरू छोड्नुपर्नेछ। स्थान परिवर्तनको योग पनि तपाईको बनिरहेको अवस्था देखिन्छ। र जसले चाहिँ डेन्टिङ पेन्टिङको काम गरिरहेको छ, जसले कलाकारिताको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा र ब्युटी पार्लर, स्टेसनरी अथवा चाहिँ लत्ता कपडाको र चाहिँ यो कलरहरूको चाहिँ व्यापार व्यवसाय गरेको छ, त्यस सम्बन्धी काम गरिरहेको छ, कर्कट राशि भएर पनि त्यस्ता व्यक्तिहरूका लागि भने केही चाहिँ धननाश भन्ने फल प्राप्त भइरहेछ। आर्थिक कारोबारमा आफूभन्दा ठुला व्यक्तिको सरसहयोग लिनुभयो भने अति नै उत्तम हुनेछ। धननाश भन्ने फलले तपाईले सञ्चित गरेर राखेको धनलाई पनि नाश गर्न सक्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले लाभ भन्ने फल पनि तपाईले महिनाको मध्यतिर प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले महिनाको मध्यतिर तपाईले धन लाभ अथवा चाहिँ कार्यमा लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पुराना साथीभाइहरूको सरसहयोग तपाईले प्राप्त गर्न सके शारीरिक पीडा पनि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन र चिसोबाट तपाईहरू बच्नुपर्ने अवस्था पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। मध्य भागतिर तपाई कर्कट राशि भएका व्यक्तिहरूका लागि धनवृद्धि भन्ने फल पनि रहन गएको छ। त्यसो भएको हुनाले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि र जागिरमा उच्च स्थानमा बसेर, उच्च तहमा बसेर अथवा राजनीतिक क्षेत्र काम कारबाहीहरू गर्ने व्यक्तिहरूका लागि यो समय धनवृद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने तपाईका लागि यो समय निकै राम्रो खालको, निकै लाभदायक खालको समय देखिन्छ। नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले र चाहिँ फलामजन्य चिजहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने त्यति उत्तम समय देखिँदैन। दोष भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। तपाईले गरेका आँटेका कामहरूमा आफूले गर्दै नगरेको कामको पनि दोष बेहोर्नु पर्नेछ। आरोप प्रत्यारोपहरू तपाईमाथि आइलाग्ने खालको समय रहन गएको छ। र चाहिँ तपाईले मुद्दा मामिलाको क्षेत्रमा अथवा चाहिँ पैतृक काम कारबाहीहरूमा शत्रु वृद्धि भएर जाने खालको समय देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरू अथवा चाहिँ आफ्नै अभिभावकहरू भनौँ चाहिँ आफूभन्दा ठुला व्यक्तिहरू शत्रुका रूपमा उत्रिने समय रहन गएको छ। त्यसो भएको हुनाले तपाईले आफूभन्दा ठुला व्यक्तिहरूलाई नै मनाउँदाखेरि तपाईको कार्यमा सिद्धि प्राप्त हुने खालको स्थिति देखिन्छ। व्यापारिक व्यवसाय गरेर बसिरहने अथवा चाहिँ विशेष गरेर चाहिँ व्यापार व्यवसायमा केही लाभ हुने समय पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समय रहन गएको छ। कर्कट राशि भएका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने भनेको आर्थिक कारोबारमा चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। महिनाको सुरुवात भन्ने त्यति राम्रो खालको देखिँदैन र महिनाको मध्य भागतिर तपाईले चाहिँ धन लाभ धन वृद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने 24 गते पछाडि चाहिँ बुधादित्य योग बन्न गइरहेको अवस्था चाहिँ देखिन्छ र चाहिँ त्यो पनि सप्तम स्थानमा बुधादित्य योग बनिरहेको अवस्था देखिन्छ। सप्तम स्थानमा बुधादित्य योग बन्नाले व्यापार व्यवसायमा तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। वैदेशिक काम कारोबारहरू तपाईले गर्नुभएको छ भने अवश्य पनि तपाई सफल बन्ने खालको समय रहन गएको छ। साथीभाइसँगको सम्बन्ध बिग्रिएको छ भने साथीभाइसँगको सम्बन्ध सुदृढ भएर जानेछ र चाहिँ बाणीमा लालित्यता आउने खालको समय रहन गएको छ। धन लाभ भएर जानेछ, कार्य लाभ भएर जानेछ, मित्र लाभ भएर जाने खालको समय रहन गएको छ। प्रेम प्रेमिकासँगको सम्बन्ध पनि तिक्ततापूर्ण छ भने मिठासपूर्ण हुनेछ, अर्थात् नराम्रो छ भने राम्रो भएर जानेछ र नयाँ साथीभाइहरू पनि तपाईले प्राप्त गर्ने खालको अथवा चाहिँ प्रेम सम्बन्धमा बाँधिने खालको समय रहन गएको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि यो माघको महिनामा। तर महिनाको केही अन्त्यतिर भने अन्य वर्गहरूका लागि भने त्यति उत्तम खालको समय भने देखिँदैन। कर्कट राशि भएका व्यक्तिहरूले अलि चनाखो हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। तपाईकै आत्मीय साथीहरूले अथवा चाहिँ आफ्ना भनेका व्यक्तिहरूले नै तपाईलाई चाहिँ काम कारबाहीमा धोका दिन सक्ने समय रहन गएको छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूले एकदमै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहन गएको छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर शुभ कलर रहन गएको छ भने पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ र विशेष गरेर सोमबारको दिन ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नुभयो र शिवजीलाई जल अर्पण गर्नुभयो र शिवजीलाई बेलपत्र अर्पण गर्नुभयो भने अवश्य पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्ने खालको समय रहन गएको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। तपाईहरूले अझै विशेष गरेर चाहिँ मातृ सेवा गर्नुभयो भने पनि आमाको सेवा अथवा चाहिँ आमा पक्षको चाहिँ हजुरआमाको पनि अथवा चाहिँ आमा पक्षको चाहिँ तपाईले सेवा गर्नुभयो भने अवश्य पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्नेछ। नबन्ने कामहरू पनि आमाको आशीर्वाद लिएर तपाई कार्यमा हिँड्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूका लागि एकदमै सफल बन्ने खालको योग बनिरहेको छ। त्यसो भएको हुनाले तपाईले चाहिँ नि मातृपक्षको चाहिँ आमाको सेवा गर्नुहोस्। यदि आमा हुनुहुन्न भने पनि आमालाई स्मरण गरेर पितृलाई स्मरण गरेर तपाई चाहिँ कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि लाभ प्राप्त हुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर आएको छ यो माघको महिना। माघको महिनामा सिंह राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको सूर्य। सूर्य राशि स्वामी भएको हुनाले केही आक्रामक शैलीको भइनेछ, अर्थात् चाहिँ अर्काले केही बोल्यो भने डबल उत्तर दिन्छु भन्ने खालको चाहिँ यो समय रहन गएको छ। मुखमण्डलमा तेज ओजस्वी भएर चाहिँ नि बसिने खालको समय रहन गएको छ। सूर्य भगवानको प्रभाव निकै राम्रो खालको देखिन्छ, तर पनि सूर्य भगवान भने शत्रुका घरमा गएर बस्नु भएको छ। तर सूर्य भगवान भनेका चाहिँ ग्रहहरूका पनि राजा हुनुहुन्छ। त्यसो भएको हुनाले जो राजा जहाँ जान्छ जहाँ गए पनि राजा नै हुन्छ। त्यसो भएको हुनाले पिता पुत्रको घरमा प्रवेश गर्ने हो, तथापि शत्रुवत व्यवहार हुन्छ। यसको कहानी छुट्टै छ र छुट्टै कहानी म पछि बताउने छु। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले महिनाको सुरुवातमा रिपुनाश भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देखिन्छ। षष्ठ स्थानमा, रिपु स्थानमा अर्थात् चाहिँ शत्रु स्थानमा बसेर शत्रुनाश भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। व्यक्तिहरूको मुद्दा मामिला चलिरहेको छ भने, झैझगडाहरू चलिरहेको छ भने, प्रतिस्पर्धाहरू चलिरहेको छ भने त्यस्ता व्यक्तिहरूले शत्रुनाश भन्ने फल प्राप्त गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूका लागि शत्रुहरू नाश भएर जानेछन् र तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। यो समयमा तपाईले गरेका आँटेका कामहरू र रोकिरहेका कामहरूमा सफलता प्राप्त हुनेछ। विशेष गरेर चाहिँ तपाईले मुद्दा मामिलाको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा राज्यबाट हुने सरसहयोग भने तपाईले भरपूर प्राप्त गर्ने खालको समय रहन गएको छ। शारीरिक कष्टहरू भने बढ्न सक्नेछ। केही मेहनत गर्नुपर्ने, केही सङ्घर्ष गर्नुपर्ने समय सिंह राशि भएका व्यक्तिहरूका लागि देखिन्छ र चाहिँ केही शोक समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन यो माघको महिनामा। र केही नजिकका व्यक्तिहरूले मानसिक रूपमा पीडा दिनेछन्, अर्थात् चाहिँ केही कुरा काट्ने खालको अथवा चाहिँ नभएका आरोप प्रत्यारोपहरू तपाईमाथि लगाउन सक्ने खालको रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूलाई। त्यसो भएको हुनाले तपाईले आफ्नो काममा निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। सिंह राशि भएका व्यक्तिहरू को केही चाहिँ शत्रु स्थानमा बसेर सूर्यले 24 गते पछाडि सूर्य बुधादित्य योग बनाइरहेको छ। त्यसो भएको हुनाले पनि 24 गते पछाडि तपाईले आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सक्नुहुनेछ र आकस्मिक रूपमा प्राप्त गरेको धन लाभबाट तपाईले चाहिँ दीर्घकालीन रूपमा तपाईले कार्यको सुरुवात गर्न सक्नुहुनेछ। र विशेष गरेर पैतृक पक्षबाट भने केही चाहिँ नराम्रा समाचारहरू तपाईले सुन्नुपर्ने अथवा चाहिँ आफ्नो बाउ पक्षमा चाहिँ केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। पाप कर्ममा मन जाने खालको समय रहन गएको छ र विशेष गरेर चाहिँ शनि गएर नवम स्थानमा अर्थात् चाहिँ धार्मिक स्थानमा, धर्मको स्थानमा बसेको हुनाले पाप कर्ममा मन जानेछ। अर्काको खाउँ अथवा चाहिँ अर्कालाई थोरै भए पनि ठग्न पाए हुन्थ्यो अथवा चाहिँ अर्कालाई केही भए पनि चाहिँ नदिन परे हुन्थ्यो भन्ने खालको चाहिँ मन बन्ने खालको देखिन्छ। दुःख कष्ट पीडाहरू सहनु पर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। समाजमा तपाईका कुरा काट्ने व्यक्तिहरू निकै लागि पर्ने खालको अवस्था देखिन्छ। दाजुभाइमा झैझगडाहरू नबढ्ला भन्न पनि सकिँदैन। शनिको प्रकोपले गर्दाखेरि दाजुभाइमा कलह बढेर जाने खालको स्थिति देखिन्छ। दाजुभाइसँग मिलेर गरेका कामहरूमा ढिला सुस्तीहरू बढेर जाने खालको समय पनि रहन गएको छ। र चाहिँ अष्टम स्थानमा बसेको बृहस्पतिले स्वास्थ्यमा भने तपाईको सुधार ल्याउने खालको समय रहन गएको छ। शारीरिक केही पीडाहरू भए तापनि स्वास्थ्य यदि चाहिँ पहिलेदेखि नै बिग्रिरहेको अवस्था छ भने तपाईको स्वास्थ्य अहिले सुधार भएर जाने खालको समय रहन गएको छ। बाणी भने लचकता आउनेछ, बाणीमा मिठास आउनेछ र चाहिँ केही सञ्चित धनहरू छन् भने त्यसमा झन धनहरू थपिएर जाने खालको समय रहन गएको छ। आफ्ना नातेदार कुटुम्बहरू अथवा चाहिँ नजिकका व्यक्तिहरूबाट सरसहयोग तपाईले भरपूर प्राप्त गर्नुहुनेछ। ससुराली पक्षबाट तपाईले भरपूर सहयोग प्राप्त गर्ने खालको देखिन्छ। प्रेम प्रेमिका सम्बन्धी कुनै चाहिँ कसैले कुरा लगाइदिने अथवा चाहिँ आरोपहरू तपाईले चाहिँ बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि प्रेम सम्बन्ध भने प्रगाढ रहने खालको देखिन्छ। प्रेम प्रेमिकाको सहयोगले गर्दा दीर्घकालीन समय अर्थात् दीर्घकालीन कार्यको सुरुवात हुने खालको स्थिति चाहिँ रहन गएको छ। र चाहिँ तपाईले वैदेशिक यात्रा सम्बन्धी कामहरू गर्नुभएको छ, पार्टनरीमा कामहरू सुरुवात गर्नुभएको छ, विदेश सम्बन्धी है अथवा विदेशको सामान माल सामान ल्याउने बेच्ने इत्यादिहरूमा चाहिँ तपाई लागि पर्नु भएको छ भने त्यो समय त्यो काममा भने तपाईले केही सङ्घर्ष र केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा तपाईले चाहिँ सफलता प्राप्त गर्नका लागि भने केही आफ्ना दाजुभाइहरूसँग नै मिल्नुपर्ने अथवा चाहिँ भनौँ न अलि सानो भएर अथवा चाहिँ अलि मिल्ने खालको कुराकानी गरेर अगाडि बढ्नु नै उपयुक्त खालको समय रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले तपाईले नै आफ्नो भाइ भारदारहरूसँगको सम्बन्ध मिलाउनु भयो भने अवश्य नै तपाईलाई लाभ भएर जानेछ। भाइ फुटे गवार लुटे, अब चाहिँ भाइहरूमा कलह भयो भने शत्रुहरू पनि बढेर जानेछन्। त्यसो भएको हुनाले तपाईले गर्ने आँट्ने कामहरूमा एकदमै संयमता भनेको भाइहरूसँगको मिलन हो। त्यसो सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ कलर भनेको रातो कलर शुभ कलर रहन गएको छ। 5 अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ। आइतबार र सोमबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ। तपाईले गर्ने आँट्ने इत्यादि जुनसुकै कामहरू पनि आइतबार या सोमबारका दिन ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अथवा चाहिँ विशेष गरेर सूर्यलाई अर्घ प्रदान गरेर अथवा फूल प्रदान गरेर अथवा चाहिँ सूर्यका 12वटा नामहरू छन्, ती नामहरू मध्ये कुनै पनि एउटा नाम जपेर तपाई चाहिँ कार्यको सुरुवात गर्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूले कार्यमा अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ त यो माघको कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको मध्यम समय देखिन्छ। उतार चढावहरू धेरै हुने खालको समय रहन गएको छ भने सुरुका दिनहरूमा भने त्यति राम्रो खालको समय देखिँदैन। तपाईले गरेका आँटेका कामहरूमा सफलता भने त्यति नमिल्ने खालको, ढिला सुस्ती हुने हो कि भन्ने खालको चाहिँ सन्देह देखिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। अर्थनाश भन्ने फल तपाईले सुरुमा नै प्राप्त गर्नुभएको छ। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको तपाईको बुध रहन गएको छ। बुध राशि स्वामी भएको हुनाले पनि सौम्य अर्थात् चाहिँ सहनशीलता तपाईमा चाहिँ अत्याधिक रहने खालको देखिन्छ र चाहिँ तपाई सहनशील भएका कारणले पनि शत्रुहरूले पनि तपाईको गुणगान गाउने खालको समय रहन गएको छ। केही शारीरिक पीडाहरू, केही रोगहरू अथवा रोगभन्दा पनि केही चाहिँ भनौँ न चाहिँ स्वास्थ्यमा चाहिँ गडबडीहरू चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। किनभने नवम स्थानमा बसिरहेको मंगलले भने तपाईको चाहिँ स्वास्थ्य अथवा चाहिँ दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो बनाउने खालको देखिँदैन। तथापि धर्ममा पनि त्यति मन जाने खालको देखिँदैन। भाग्य बलियो छ के अरे गरौँ भनेर चाहिँ कार्य सुरुवात गरिरहनु भएको छ। कार्य गर्दै जाँदा सुरुमा हौसला भने एकदमै प्राप्त हुन्छ, तर चाहिँ सफल हुने बेलामा भने जोस जाँगरहरू हराउने खालको स्थिति पनि नबन्ला भन्न सकिँदैन। मान सम्मानमा भने वृद्धि भएर जाने खालको देखिन्छ। समाजमा तपाईले गरेका कामको गुणगान गाइनेछ। तपाईले गरेका काम, तपाईले आँटेका कामहरू, ओहो यसले यो जस्तो गर्न पाए त यसले त राम्रो गरेको छ, यो जस्तो हुनुपर्छ भनेर चाहिँ समाजमा तपाई एउटा उदाहरणीय व्यक्ति बन्न पनि सक्नुहुनेछ कन्या राशि भएका व्यक्तिहरू। तपाईको चाहिँ पञ्चम स्थानमा बसेर शुक्रले चाहिँ पुत्र लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। यो समयमा यदि पुत्र लाभ अथवा भनौँ न सन्तान लाभको समय रहन गएको छ भने अवश्य पनि पुत्र लाभको योग बनिरहेको अवस्था चाहिँ देखिन्छ। 7 गते पछाडि भने केही शत्रुहरू लाग्न सक्ने सम्भावना देखिन्छ। 24 गतेसम्म, 24 गते पछाडि भने सूर्य बुधादित्य योग बनिरहेको हुनाले पनि सन्तान लाभको योग पनि बनिरहेको छ। सन्तानका क्षेत्रबाट तपाईले गरेका आँटेका कामहरूमा सफलता अथवा चाहिँ सहयोग मिल्ने खालको चाहिँ समय रहन गएको छ र चाहिँ सन्तानहरूले तपाईको चाहिँ मान सम्मानमा वृद्धि गराउनेछन्, अर्थात् मान सम्मान पाइनेछ र चाहिँ सन्तानका तर्फबाट तपाईले उपहारहरू पनि प्राप्त गर्ने खालको समय रहन गएको देखिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ यतापट्टि हेर्दाखेरि केही चाहिँ स्वास्थ्यका लागि खर्च गर्नुपर्ने हो कि भन्ने खालको समय पनि रहन गएको अवस्था देखिन्छ। र सप्तम स्थानमा बसिरहेको बृहस्पतिले भने मान वृद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। आफ्ना साथीभाइहरू, आफ्ना चाहिँ भनौँ न विशेष प्रकारले पार्टनरहरूबाट चाहिँ तपाईलाई नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछ र तपाईले गरेका आँटेका कामहरूमा सफलता पनि तपाईले प्राप्त गर्ने खालको समय रहन गएको छ। पार्टनरीमा गरेका कामहरू, व्यापार व्यवसायमा मनज्ञ लाभ बढेर जाने खालको देखिन्छ। तर धन भने धनको खर्चको कुरा गर्नु पर्दाखेरि भने तपाई एकदम संयम हुनुपर्ने अवस्था देखिन्छ। किनभने आउने र जाने क्रम चाहिँ बढ्छ, तर स्थिर चाहिँ अलि कम हुन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले यदि तपाईले स्थिर बनाउन चाहनुहुन्छ, अर्थात् चाहिँ भनौँ न विशेष प्रकारले हामीले बचाउने हो, अब चाहिँ कारोबार त जति पनि भइरहन्छ, यदि बचाउन चाहनुहुन्छ भने तपाई चाहिँ आर्थिक कारोबारमा संयम हुनु जरुरी छ। आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह अथवा चाहिँ पार्टनरीको भन्दा आफूभन्दा अभिभावकहरूको सरसल्लाह लिनुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ कन्या राशि भएका व्यक्तिहरूले। त्यसो भएको हुनाले कन्या राशि भएका व्यक्तिहरू जो चाहिँ व्यापार व्यवसाय पनि त्यो अन्तर्राष्ट्रिय स्तरको भनौँ न चाहिँ बाहिरको सामान यहाँ ल्याउनुहुन्छ, यहाँको सामान बाहिर पठाउनुहुन्छ अथवा चाहिँ वैदेशिक रोजगारको काम कारोबारहरू गर्नुभएको छ, वैदेशिक रोजगारमा आफै लाग्नु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि तपाईले चाहिँ मान सम्मान प्राप्त गर्ने खालको, धन लाभ प्राप्त गर्ने खालको स्थिति देखिन्छ। र चाहिँ प्रेम प्रेमिकासँगको सम्बन्ध पनि प्रगाढ भएर जाने खालको स्थिति देखिन्छ। प्रेम प्रेमिकाबाट आर्थिक लाभ प्राप्त गर्ने खालको स्थिति पनि बनिरहेको अवस्था देखिन्छ। र चाहिँ तपाईले बोलेका अथवा चाहिँ तपाईले चाहिँ सोचेका भनौँ न प्रस्तुत गरेका विषयवस्तुहरूले भने तपाईमा केही विद्वत्ता छ कि भनेर चाहिँ समाजले तपाईलाई सम्मान प्रकट गर्ने खालको समय रहन गएको छ। तर खानपानमा भने तपाईले एकदमै सावधानी अपनाउनु पर्ने अवस्था यो समयले देखाइरहेको देखिन्छ। र कन्या राशि भएका व्यक्तिहरूले एकदमै चाहिँ सावधानी अपनाउनु पर्ने समय रहेको छ। तथापि कन्या राशि भएका व्यक्तिहरूको केही सङ्घर्षशील भए पनि राम्रै खालको समय देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने तपाईका लागि 3 र 6 अङ्क शुभ अङ्क रहन गएको छ। र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। हरियो कलर र पहेँलो कलर शुभ कलर रहन गएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अरू बाँकी राशिहरू अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। यो भिडियो लामो बन्ने भयो भनेर चाहिँ अर्को भिडियोमा लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ होस्।